ठेक्का सम्झौता गरी काम नगरेर वर्षौंदेखि अलपत्र पारिएका सिँचाइतर्फका 12 रुग्ण ठेक्का तोडिएको छ। साबिकको जनताको तटबन्ध कार्यक्रम फिल्ड कार्यालय नम्बर 2 जलेश्वर महोत्तरी अन्तर्गतका 12 रुग्ण ठेक्का तोडिएको बताइएको छ। बबई सिँचाई आयोजनाका 6 रुग्ण ठेक्का तोड्न 30 असोजमा 15 दिने सार्वजनिक सूचना समेत प्रसारण भइसकेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाई, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले ठेक्का लिने तर काम नगर्ने र आयोजना अलपत्र पार्ने प्रवृत्ति अन्त्यका लागि रोक्न ठेक्का तोड्न मातहतका निकायलाई निर्देशन समेत दिएका थिए। सोही बमोजिम ठेक्का तोड्ने प्रक्रिया अगाडि बढाएको थियो। सिँचाई तथा जलस्रोत व्यवस्थापन आयोजना जनकपुर धामले आइतबार सार्वजनिक सूचना मार्फत 16 जेठ 2081 र 1 साउन 2081मा ठेक्का अन्त्य गर्ने आशयको सूचना दिए पनि निर्माण व्यवसायबाट सम्झौता बमोजिम काम सम्पन्न नगरी निर्माण अलपत्र पारेकाले ठेक्का अन्त्य गरिएको जनाइएको छ। कार्यालयबाट पटक पटकको अनुरोध तथा सार्वजनिक सूचना जारी गर्दा समेत काम गर्न कुनै ध्यान नदिएको हुँदा सम्झौतामा उल्लेखित प्रावधान अनुसार कार्य सम्पादन, जमानत जफत गर्ने कारबाही अगाडि बढिसकेको समेत जनाइएको छ। साथै सार्वजनिक खरिद कानुनको व्यवस्था बमोजिम अन्य आवश्यक कारबाही अगाडि बढाउन हालसम्म गरिएको कामको नापजाँच एवं बाँकी कामको मूल्याङ्कन गर्न 15 दिनभित्र सम्पन्न गर्ने जानकारी समेत गराएको छ। रद्द गरिएका ठेक्का आर्थिक वर्ष 2068-69, त्यसैगरी 69-70, 73-74, 74-75मा गरिएका थिए। सडक र पुल निर्माणका लागि ठेक्का सम्झौता गरी काम नगरेर वर्षौंदेखि अलपत्र पारिएका थप 40 रुग्ण ठेक्का तोड्ने प्रक्रिया सुरु भएको छ। सडक विभाग अन्तर्गत सडक डिभिजन कार्यालय तुम्लिङटार, इलाम हेटौडा र नेपालगञ्जले आइतबार आफू मातहतका रुग्ण अवस्थामा रहेका 40वटा ठेक्का तोड्ने प्रक्रिया अगाडि बढाएका छन्। तुम्लिङटारले 17, इलामले 12, हेटौडाले 7 र नेपालगञ्जले 4वटा ठेक्का गरी 40 ठेक्का किन नतोड्ने भन्दै आइतबार सार्वजनिक सूचना जारी समेत गरेका छन्। विभिन्न सडक डिभिजन कार्यालयले यसअघि रोक्न रहेका 68 ठेक्का तोड्ने प्रक्रिया समेत अगाडि बढाइसकेका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाई, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले ठेक्का लिने तर काम नगर्ने र आयोजना अलपत्र पार्ने प्रवृत्ति अन्त्यका लागि रोग र ठेक्का तोड्न मातहतका निकायलाई निर्देशन दिएका थिए। ठेक्का तथा योजनाको पटक पटक म्याद थप भई तोकिएको अवधि समेतमा निर्माण कार्य सम्पन्न गर्नेतर्फ चासो नदेखाई निर्माण कार्य अधुरो तथा अलपत्र पारी निर्माण व्यवसायी लामो समयदेखि कार्यस्थलमा भौतिक रूपमा उपस्थित नभएर आधारभूत रूपमा ठेक्का उल्लङ्घन गरेको समेत उल्लेख गरिएको छ। विभिन्न मितिमा लिखित तथा मौखिक रूपमा कार्य सम्पन्न गर्न अनुरोध तथा जानकारी गराउँदा समेत निर्माण व्यवसायीबाट निर्माण कार्य सम्पन्नतर्फ कुनै चासो नदेखाई ठेक्का सम्झौता उल्लङ्घन गरिएको जनाएको छ। सूचना प्रकाशित भएको 15 दिनभित्र काम सम्पन्न गर्न सक्ने संशोधित कार्यतालिका, स्रोत साधन परिचालनको भरपर्दो योजना, कार्य सम्पन्न गर्ने प्रतिबद्धता र ठेक्का नतोड्ने कुनै पनि मुनासिब कारण भए सत्य तथ्य प्रमाण राखी स्पष्टीकरणसहित आधिकारिक व्यक्ति कार्यालयमा उपस्थित हुन सार्वजनिक आह्वान गरिएको छ। उक्त अवधिमा काम सुरु गर्ने तदारुकता नदेखाएमा सार्वजनिक खरिद कानुनमा भएको व्यवस्था बमोजिम ठेक्का सम्झौता अन्त्य गरी कालो सूचीमा राख्ने तथा कार्य सम्पादन, जमानत, धरौटी बापतको रकम, पेस्की जमानत जफत र पेस्की रकमको 10% ब्याज असुल गर्नुका साथै बाँकी काम गर्ने लाग्ने खर्च सरकारी बाँकी सरह असुल उपर गर्नेतर्फ कारवाही अगाडि बढाइने उल्लेख गरिएको छ।